सामूहिक नेतृत्व नभएको लोकतन्त्र सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउ हुन सक्दैन, राम्रोसँग चल्न सक्दैन। कलेक्टिभ लिडरसिप बिनाको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हामीले हेर्ने हो भने हामी त्यो पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको, तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन। त्यसो भएर हामीले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्नको लागि, अगाडि बढाउनको लागि अब हामी नयाँ नेतृत्वमा जान चाहन्छौँ। दोस्रो कुरा, नीति प्रधान कि नेता प्रधान, यो अर्को गम्भीर प्रश्न हो। यो हामीले नीति प्रधान भनेर दस्तावेजमा लेखेकै छौँ, तर व्यवहारिक रूपमा हामी के अभ्यास गर्दै आएका छौँ भनेदेखि नीति होइन नेता प्रधान हो भन्ने कुरालाई स्थापित गर्न खोजिरहेका छौँ। यो कुरासँग हामी असहमत छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसो भएर नीति प्रधान हो, नीतिको अन्तर्गत नेता रहनुपर्छ, नीतिको आधारमा सबै चल्नुपर्छ, नीतिको आधारमा देश चल्नुपर्छ, नीतिको आधारमा जनता चल्नुपर्छ, नीतिको आधारमा सम्पूर्ण पार्टी चल्नुपर्छ, नीतिको आधारमा राष्ट्रपति प्रधानमन्त्री चल्नुपर्छ, नीतिको आधारमा पार्टीका सबै नेताहरू चल्नुपर्छ भन्ने मान्यतालाई हामी पुनः स्थापित गर्न चाहन्छौँ, त्यसलाई अगाडि बढाउन चाहन्छौँ। यस कारणले गर्दा हामी नेता फेर्न खोजिरहेका छौँ।